चलचित्रको पर्दामा लागिसकेपछि कोही पनि कलाकार आफ्नो व्यक्तिगत जिन्दगीबाट भाग्न सक्दैनन्। अझ यसो भनौँ, कलाकारको व्यक्तिगत जिन्दगी पनि मिडियामा दिन प्रतिदिन खबरको रूपमा बाहिर आइरहेका हुन्छन्। उनीहरूका फ्यानहरू पनि उनीहरू के गर्दैछन्, कस्तो गर्दैछन् भन्ने चासो राखिरहेका हुन्छन्। यसैले पनि मिडियामा कलाकारका जन्मदिन, बिहेदेखि थुप्रै चासोहरू सार्वजनिक भइरहेका हुन्छन्। अब हेरौँ न, केही समय अगाडि नायक राजेश हमालले बिहे गर्नुभन्दा अगाडिसम्म दर्शकले वा मिडियाले उनलाई बिहे कहिले गर्नुहुन्छ भनेर खबर सोधिरहेका हुन्थे। तर जब उनले बिहे गरे, अहिले धेरैको सोधाइमा रहन्छ बच्चा कहिले जन्माउनुहुन्छ। यसैले कलाकारको जिन्दगीमा बिहे, बच्चा, career, film flop, film hit धेरै कुराले अर्थ राख्छ, जो दर्शकसँग प्रत्यक्ष रूपमा जोडिएको पनि हुन्छ। नायिका प्रियंका कार्कीको बारेमा आज हामी कुराकानी गर्दैछौँ, जसले सोमबार मात्र 30औं जन्मदिन मनाएकी थिइन्। 30 वर्षमा प्रवेश गर्दासम्म प्रियंका कार्कीले जिन्दगीमा थुप्रै उतार चढावहरू भोगिन्। आज उनी नेपाली फिल्म इन्डस्ट्रीकी नम्बर 1 नायिका हुन्, जसले अभिनय गरेका थुप्रै फिल्महरू हिट छन्। साँच्चै प्रियंका 30 वर्षसम्म आइपुग्दा कस्तो भइन् होला? के उनले सोचे जस्तो करियर उनको अगाडि बढिरहेको छ? प्रियंकालाई लाग्छ उनी 30 वर्ष अगाडिसम्म पनि बच्चै थिइन् र आज पनि बच्चै छिन्। तर पनि 29 कटेर 30 लागेपछि भने जीवनकै परिपक्व हुने र आफू अलिकति परिपक्वता आयो भन्ने फिल हुने प्रियंकाको भनाइ छ। प्रियंका आज आफूमा परिपक्वता आएको तर पनि ठुली भएको भने नलागेको भने बताउँछिन्। उनै प्रियंका कार्कीले फिल्म इन्डस्ट्रीमा आउनुभन्दा पहिला विवाह गरेकी थिइन्। मिस टिन भइसकेपछि अमेरिका गएकी प्रियंकाले रोचक मैनालीसँग बिहे गरेकी थिइन्। तर उनी नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्नुभन्दा अगाडि रोचकसँग वैवाहिक जीवन तोडेर नेपाल आएकी थिइन् र फिल्म इन्डस्ट्रीमा प्रवेश गरिन्। आज उनी नेपाली फिल्म इन्डस्ट्रीको सर्वाधिक सफल नायिका हुन्, जसको हातमा विज्ञापन, विदेश कार्यक्रमदेखि थुप्रै कुराहरू छन्। यसैले पनि प्रियंकाको चर्चा मिडियामा खुबै हुने गरेको छ। अब प्रियंकालाई मिडियाले सोध्ने एउटै प्रश्न छ, फेरि बिहे गर्नुहुन्छ कि गर्नुहुन्न, के छ बिहेको योजना, दोस्रो बिहेको बारेमा के भन्नुहुन्छ, यस्तै यस्तै थुप्रै प्रसङ्गहरू। अझ प्रियंकालाई त बिहे गरेर बच्चा जन्माएर आमा बन्ने चाहना छ कि छैन, यस्ता थुप्रै प्रश्नहरू सोधिने गर्छ। नायिका प्रियंका कार्की पनि यस्ता कुराहरू खुलेर जवाफ दिन्छन्। उनलाई मिडियामा सोधियो, तपाईँ अब फेरि बिहे गर्नुहुन्छ कि गर्नुहुन्न, बिहे गर्ने बारेमा तपाईँको के सोच छ? उनले भनिन्, त्यो बारेमा त मैले कुनै पनि योजना बनाएकी छैन र बनाउँदिन पनि। भइहाल्यो भने पनि ठिकै छ, भएन भने पनि मलाई जीवनसँग कुनै पनि गुनासो छैन। अर्थात् प्रियंका कार्की बिहे भयो भने पनि ठिकै छ, भएन भने पनि अब जीवनसँग मेरो बिहे किन भएन भनेर गुनासो नगर्ने बताउँछिन्। जे भए पनि अब भने प्रियंकाको जवाफ परिपक्व रूपमा आउन थालेको छ। 30 वर्षमा प्रवेश गरेपछि प्रियंका कार्कीको स्टारडम कसरी अगाडि बढ्छ, उनको करियर कुन फेजमा पुग्छ, यो बारेमा त हामी तपाईँलाई जानकारी दिने नै छौँ। तर पनि प्रियंका कार्कीले अब बिहे गर्छिन् या गर्दिनन्, यो भने प्रतीक्षाको विषय बन्नेछ।